यस कार्यक्रममा हामीले भए गरेका वर्षभरिमा भए गरेका कामको गतिविधिलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रतिवेदनको रूपमा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णले ध्यान दिएर सुनेर यो प्रतिवेदनलाई गल्ती कमजोरी केही भएमा सुझाव सल्लाह सहित पास गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म आफ्नो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण टोलवासी एक हौँ, हाम्रो प्रतिबद्धता सामाजिक सद्भाव एवं टोलवासी बीचको एकता भन्ने मूल नारालाई आत्मसात लिँदै अहिले हुन गइरहेको यस श्रीनगर एक्लेसाल टोल विकास संस्थाको 10औं वार्षिक उत्सव, छैठौँ साधारण सभा तथा चौथो अधिवेशन एवं टोलभित्रका 80 वर्ष माथिका ज्येष्ठ नागरिक, डाक्टर, इन्जिनियर तथा 2081 सालको एससी उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान कार्यक्रमका सभापति र प्रमुख अतिथिज्यू, जनप्रतिनिधिज्यूहरू र यस संस्थाका संस्थापक अध्यक्ष एवं सल्लाहकार सदस्यहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सृजनशील महिला समूहको अध्यक्षज्यू, लक्ष्मीनारायण धार्मिक सेवा समितिका अध्यक्षज्यू, बाल क्लबका अध्यक्षज्यू, सम्मानित व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, लेखा संयोजकज्यू एवं कार्य समितिमा रहेर अहोरात्र खटेर काम गर्ने सहकर्मी साथीहरू र उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा संस्थाको सचिव मधु माया रानाभाटको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। 2072 5 महिना 5 गतेमा स्थापित भएको यस संस्थाले आफ्नो बाधा अवरोध पार गर्दै सम्पूर्ण टोलवासीलाई एकीकृत गरी कार्य समिति गठन गरेको कुरा यहाँहरूलाई अवगत छ र सोही क्रममा 2072 भाद्र 5 गतेदेखि 2074 चैत्र 21 गतेसम्म श्री दुर्गाप्रसाद श्रेष्ठले अध्यक्षता र 2074 चैत्र 22 गतेदेखि 2079 साल साउनको 3 गतेसम्म केदारनाथ न्यौपाने ले अध्यक्ष भई काम गर्नुभएको थियो। 2079 साउन 4 गतेदेखि तेस्रो अधिवेशनबाट दुर्गाबहादुर मसराङ्गी मगरको अध्यक्षतामा टोल कार्य समिति गठन गरेको अवगत गराउन चाहन्छु। उक्त समितिले हालसम्म गरेको यस संस्थाको संगठन गतिविधि र म सचिव मधु माया रानाभाटको तर्फबाट यहाँहरू सामुन्ने प्रस्तुत गर्न चाहन्छु। 1. यस टोल विकास संस्थाबाट 11वटा औपचारिक बैठक कार्यक्रम सम्पन्न गरियो। 10 मार्गका संयोजकहरूले हप्तामा एक एक पटक आफ्नो मार्ग सरसफाई गराई रहनु भएको अवगत गराउँदछु। यस टोल विकास संस्थाले आफ्नो टोलभित्र कुनै पनि दुःखद घटनामा मृत्यु भएमा यस संस्थाले समवेदना प्रकट तथा श्रद्धाञ्जली कार्यक्रम सञ्चालन गर्दै आएको र यस वर्ष पनि 4वटा दुःखद घटना भएको अवगत गराउन चाहन्छु। यस टोल विकास संस्थाले यस टोलभित्र विद्युत पोल नपुगेको ठाउँमा पोल माग गर्न र बत्ती बिग्रेको ठाउँमा मर्मत गरेको कुरा अवगत गर्न चाहन्छु। यस टोल विकास संस्थाले वडा नम्बर 1 को वडा कार्यालयसँग समन्वय गरी कार्यहरू गरेको अवगत गराउँदै यस टोलमा रहेको कच्ची बाटोमा ग्राभल गरेको जानकारी गराउँदछु। यस टोल विकास संस्थाले 2081 सालको विजय दशमी शुभ दीपावली छठ पर्वमा शुभकामना आदान प्रदान गरेको जानकारी गराउन चाहन्छु। यस टोल विकास संस्थामा रहेको बाल क्लबलाई वडा बाल सञ्चार समितिको लागि प्रतिनिधि पठाउने काम गरियो। यस टोल विकास संस्थाले टोललाई सफा सुन्दर हरियाली टोल विकास संस्था गराउन सृजनशील महिला समूहसँग समन्वय गरेको अवगत गराउँदछु। यस टोल विकास संस्थाले मौलाकाली सामुदायिक वन उपभोक्ता समितिबाट विद्युत तथा सरसफाई सम्बन्धी कार्य गर्न आर्थिक सहयोग उपलब्ध गराउनु भएको अवगत गराउँदछु। साथै उहाँहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। यस टोल विकास संस्थाको हिसाब किताबलाई पारदर्शी बनाउनको लागि मार्ग संयोजकलाई प्रस्तुत गर्दछु। 1 दुर्गाबहादुर मसराङ्गी 3800 रुपियाँ, वीरबहादुर सानुमाया कुमार 2700, गोसामाले मगर 1800, भीमबहादुर थापा मसराङ्गी मगर 1800, टिकाराम थापा मगर 1800, सीता गुरुङ 1800, किमबहादुर केसरी 900 जम्मा गरेर 14,600 सहयोग गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस टोल विकास संस्था अन्तर्गत बालबालिकाहरूलाई भेला गराई बाल क्लब पुनर्गठन गरी बाल क्लब गैँडाकोट नगरपालिकामा नवीकरण गरी प्रमाणपत्र बाल क्लब अध्यक्ष सुदेशना श्रेष्ठ ज्यूलाई बुझाउने काम गरेको अवगत गराउन चाहन्छु। योग ध्यान ऊर्जा सम्बन्धी 3 दिने शिविर कार्यक्रम सञ्चालन गरी कार्यक्रममा सहभागीहरूले स्वास्थ्यको लाभ लिएको जानकारी गराउँदछु। नेपाल राष्ट्रिय शमशेर आदर्श माविको 50औं स्वर्ण महोत्सव कार्यक्रमका लागि रु 7,000 अक्षय रूपी रु 7,000 सहयोग गरेको सबैमा अवगत गराउन चाहन्छु। यस संस्थाको भावी योजना प्रस्तुत गर्न गइरहेको छु। यस टोल विकास संस्थाले आउने वर्षमा पनि डाक्टर इन्जिनियर एसई उत्तीर्ण भाइ बहिनीहरू र ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमलाई निरन्तरता दिने। यस टोल विकास संस्थाले वडा कार्यालय, नगरपालिका, सामुदायिक वन लगायत अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी नमुना टोल विकास संस्था बनाउने लक्ष्य राखेको छ। यस टोल विकास संस्थाभित्र रहेका मार्गहरूको स्तर उन्नति गर्नको लागि सम्बन्धित निकायमा योजना पेश गर्नेछ। यस संस्थाले वडा कार्यालयसँग समन्वय गरी विद्युत जडान गर्नको कार्यको लागि इलेक्ट्रोनिक सम्बन्धी तालिम सञ्चालन गर्नको लागि पहल गर्नेछ। महिला तथा बालबालिकाहरूको लागि नेतृत्व विकास तथा महिला अधिकार, महिला अभिवृद्धि तालिमको आयोजना गर्ने योजना रहेको छ। अन्त्यमा यस प्रतिवेदनमा केही गल्ती कमजोरी भएमा क्षमा माग्दै यस संस्थाको कार्यक्रम पूर्ण सफलताको कामना गर्दै प्रतिवेदन बनाउन सहयोग गर्ने सल्लाहकार सदस्य, विशेष रूपमा सहयोग गर्ने संस्थाका अध्यक्ष दुर्गाबहादुर मसराङ्गी मगर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना एवं धन्यवाद दिँदै संस्थाको साङ्गठनिक गतिविधिलाई यहीँ अन्त्य गर्न अनुमति चाहन्छु।